शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। सबैलाई स्वागत छ, प्रणाम छ। श्रीमद्भगवद्गीताको दोस्रो अध्यायमा आज हामीले प्रवेश गर्दैछौँ। पहिलो अध्यायको अन्तिममा जो अध्याय समाप्तिको सूचकका रूपमा जुन पंक्ति उद्धृत गरेको छ त्यसलाई हामीले पहिले हेर्नेछौँ। पहिलो अध्यायको अन्तिममा भनियो, ओम तत्सदिति श्रीमद्भगवद्गीतासुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे अर्जुन विषाद योगो नाम प्रथमोऽध्यायः। अब अधिकांशतयामा दैनिक स्वाध्याय गरिने प्रक्रियामा अध्याय भनेर भनिँदैन, या यदि प्रथमः या प्रथमः पारायण यस प्रकारले भन्ने चलन छ। इति र अध्यायलाई छोडिदिएको छ। अब यहाँ हेरौँ, प्रत्येक अध्यायको समाप्तिमा जुन यो पंक्ति महर्षि वेदव्यासजीले लेख्नु भएको छ या अन्य स्थानमा पनि जहाँ यो अध्याय यस सम्बन्धी यो अध्याय भनेर लेखेको हुन्छ, यसलाई पुष्पिका भन्दछन्। यो अन्तिममा लेखिनेवालालाई पुष्पिका भनेर भनिएको हुन्छ। अब त्यस पुष्पिकामा कुन महत्त्व त्यसको छ, त्यसको प्रभाव के छ, कहाँबाट यो के सम्बन्धी उल्लेख गरिएको हो, विषयवस्तुको शीर्षकका रूपमा त्यो शीर्षक समाप्तिका बारेमा सन्देश यसबाट जान्छ। अब यसमा जो लेखियो यसलाई हामीले हेर्नेछौँ। ओम तत् सत् इति, ओम तत् सत। यो तीनै नाम जो छन् यो सतचित आनन्द स्वरूप परमात्माका यी नाम हुन्। गीतामा पनि ओम तत्सदिति यो आएको छ। ओम पनि भगवानको जसरी हामीले नाम भनेर भनेका छौँ त्यस्तै तत पनि नाम हो, सत पनि नाम हो। यो धेरैलाई थाहा हुँदैन। जसरी ओमको नाम छ त्यस्तै तत्सतको पनि के हो, हैन? त कहीँनिर हामीले सुनेका हुन्छौँ हरि ओम तत्सत, त्यहाँ हरि शब्द एक अझ जोडिदियो। अब हरि शब्दले कुनै देव विशेषको नाम आउने भयो, तर ओम तत्सतले कुनै देव विशेषको नाम आउँदैन। परमपिता परमात्माको नाम आयो, परब्रह्मको नाम आयो, सच्चिदानन्द घन परमात्माको पवित्र नाम यसमा आयो। के के आए? ओम तत् सत। अब यसमा के छ भने एक यो भन्नासाथ यो जो ग्रन्थ रहेको छ यसलाई परमात्माका प्रतीकका रूपमा यसलाई बताएको छ। अनि ओम तत्सत भन्नाले जब हामी भन्छौँ नि यो यदि पाठ गर्यौँ या केही कर्म गर्यौँ, गीताको पाठ गर्यौँ त यो कहाँ, यो सबै परमात्मामा अर्पित हो। अब ओमलाई त ओम परमात्माको नाम थाहा छँदैछ। अनि यो यसो पनि हुनसक्छ, यसो पनि व्यासजीले सम्झेका हुन सक्छन् कि ओम तत् सत हालाकि यो परमात्माको नाम हो, या व्यासजीले यसो अर्थमा पनि लेखेका हुन सक्छन्। यो ओम भनेर परमात्माको सूचक गरेर तत् जो मैले लेखे त्यो सबै सत त्यसै परमात्मामा अर्पित छ भनेर यो लेखेको पनि हुन सक्छ। अच्छा, अगाडि बढौँ। ओम तत् सत इति भने, इति भन्नाले यहाँनिर यो जो अध्याय छ यो अध्याय कहाँबाट लियो? श्रीमद्भगवद्गीतासुपनिषत्सु, हैन? श्रीमद्भगवद्गीतासु उपनिषत्सु, है, गीतासु उपनिषत्सु, यही दियो होला हजुरकोमा। अब यहाँ कतिवटा शब्द छन्? श्रीमत्, श्रीमत् श्री लक्ष्मीजी, श्री शोभाले युक्त भएका, श्रीमत् भन्नाले श्री शोभा वा श्री लक्ष्मीजीले युक्त भएका श्रीमत्। अब भगवत, भगवत भगवानको, अब यसमा भग शब्द जहाँ दिने बित्तिकै यो केलाई जनाउँछ? छवटा दिव्य वस्तुहरूलाई जनाउँछ। ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसः श्रियः ज्ञान वैराग्ययोश्चैव षण्णाम भगैति ऋण। ऐश्वर्य, धर्म, यश, श्री, ज्ञान, वैराग्य, यी छवटा कुराले युक्त भएका, यो छवटा विधाले जसमा विद्यमान रहेका छन्, यी छवटा विधाले सम्पन्न भएका भगवानले, ठिक छ, श्रीमत श्री शोभा लक्ष्मीले युक्त भएका भगवत छ प्रकारका ऐश्वर्यले युक्त भएका भगवत गीता। अब गीता रहेको छ, गीताको अर्थ जो भगवानले गाउनु भयो, यसको अर्थ यही लगाऊ। यस्ता ऐश्वर्यशाली भगवानले जो गान गर्नुभयो, ठिक छ, श्रीमत श्री लक्ष्मी शोभाले युक्त छ प्रकारका ऐश्वर्यले युक्त भएका परमेश्वरले, सामान्यले होइन, छ प्रकारका ऐश्वर्य भएका भगवानले जो यो गीता गाउनुभयो, हैन? अब यो कस्तो? यो सामान्य होइन, यो उपनिषत्सु, यो उपनिषदमा। अब भगवद्वाणी हुने बित्तिकै यसलाई के भनियो? यो सामान्य कुरा होइन, यो वेदान्तको कुरा हो। यो गीता सामान्य होइन, यो वेदान्तको, यो ब्रह्मको चिन्तन गराउनेवाला हो। यस प्रकारले हामीले यसलाई सम्झनु पर्दछ जब हामी पुष्पिका पढ्छौँ। उपनिषद यो ब्रह्मको ज्ञान दिनेवाला यो उपनिषद हो। के? गीता उपनिषद हो, है त। उपनिषत्सु यसमा, उपनिषदमा कस्तो हो? अर्को अझ स्पष्ट यसलाई गराइयो, ब्रह्म विद्यायाम, हैन? यो ब्रह्म विद्या हो। जसरी ब्रह्म माने वेदलाई पनि ब्रह्म मानेको छ, या परब्रह्म सम्बन्धी श्रेष्ठ ज्ञान सम्बन्धी यो विद्या हो। यो सर्वश्रेष्ठ विद्या भएका कारणले यसमा कर्मयोग छ, ज्ञान योग छ, ध्यान योग छ, भक्ति योग छ। कति भन्ने हो? 18वटा योगको यसमा साधना दिएको छ। मुख्य रूपमा भक्ति अनि ज्ञान, कर्मयोग यसमा छ। अब ध्यान योगको साधना यो आफ्नो ठाउँमा छँदैछ। अनि आफूलाई कसरी जीवनमा संयमित गराउने यो सिक्नु भएन भने गीता के पढ्नु? आफूलाई संयमित गराउन यदि सिकेन व्यक्तिले भने गीता मैले पढे पढाए भन्नुको कुनै अर्थ रहन्छ? कुनै अर्थ रहँदैन। यसका एक एकवटा जहाँ जहाँ ज्ञान दिएको छ आत्मसंयम गराउनेवाला, आत्मसंयमका लागि त योगै नाम गरेको अध्याय दिएको छ। योगकर्ताहरूका लागि, योगको विधामा लागेका लागि सबभन्दा सुन्दर अध्याय हजुरले छैटौँ अध्यायलाई हेर्नु। अझै पनि पछाडि कति अनेकौं अध्याय छन् जो ध्यान ज्ञानका कुरालाई सिकाउँछन्। त यो के हो? ब्रह्म विद्यायाम। अब यो यति मात्रै होइन, यो जसरी योग समाधि हामीले के भन्छौँ? योग परमात्माको मिलन गराउनेवाला वस्तु हो, यति त भन्छौँ हामीले। या योगलाई हामीले के भनेका हुन्छौँ? यो त समाधिसम्म पुर्याउनेवाला। समाधिमा को हुन्छ? हजुरका साथमा अर्को त जाँदैन। समाधिमा नि के हो? समाधिमा तपाईँ साथमा दुईजना साथी बनेर त जान सक्नुहुन्न। त्यहाँ त आफ्नो जो देहाभिमान छ, जो यो शरीरको म भन्ने छ, यसैलाई पनि छोडेर जानुपर्ने हो। जबसम्म यसैको देहाभिमानलाई पनि, आफ्नो शरीरको देहाभिमानलाई पनि जबसम्म छोडेर जानुहुन्न तबसम्म समाधिको मार्ग अगाडि बढ्दैन। त यति भयङ्कर कुरा हो त योग त, हैन? योगमा कहाँ दोस्रो चाहिन्छ? योगमा एक्लो जानु हो, एक्लोमा पनि आफूलाई समेत छोडिदिनु हो। आफू भन्नाले यो जो शरीर छ, यो जो नाम छ, जो नाम नामाकरण हजुरको भएको छ, यो नामलाई पनि छोड्नु छ। यो योगको मार्ग हो, ठिक छ? देहाभिमानलाई पनि छोड्नु, देहत्व, आफ्नो नामत्व, म यो नामवाला, मेरो नाम लिएन, मेरो नाम पुकारेन, हामी यसै अलमलमा परेका त हुन्छौँ, यसै झगडामा परेका त हुन्छौँ। यो के हो? योग शास्त्र, योग शास्त्र हो। योग शास्त्र भन्नाले समाधिमा लगेर जानेवाला, श्रेष्ठ विद्यालाई यो प्रदान गर्नेवाला, यो भयो सर्वश्रेष्ठ विद्या यो हो भनेर यहाँनिर ब्रह्म विद्या भनियो। अनि यसैका साथमा योग शास्त्र, यो के को शास्त्र हो? योगको शास्त्र।
शास्त्र हो।
अर्थ भयो भगवानका साथमा नित्य सम्बन्ध बनाउनेवाला शास्त्र हो।
आफूलाई यदि आफ्नो नामलाई बिर्सन सक्नु भएन भने पनि के अब यो गर्न छोडिदिने? त्यसो त होइन नि त। हामी आफ्नो देहलाई नामलाई बिर्सेका छैनौँ भने यो नामलाई भगवानका नामका साथमा प्लस गरिदिने। जहाँ बिर्सन सकेका छैनौँ त त्यहाँ जोड्न त सक्छौँ, एक जोडा त बनाउन सक्छौँ। हामीले अन्य जोडालाई भन्दा भगवानलाई जोडा बनाउँदै अगाडि गयौँ भने यसको लाभ छ। योग शास्त्रे। अब यो के हो? श्री कृष्णार्जुन संवादे। यो साक्षात भगवान पुरुषोत्तम भगवान श्री कृष्ण र भक्तहरूमा श्रेष्ठ अर्जुनजी त सधैँ सँगै रहन्छन् नि। अर्जुनजी त अहिले पनि भगवानका साथमा पार्षद भएर बस्नु भएको छ। जहाँ जहाँ भागवतको कथा हुन्छ भगवानले भन्नुभएको छ म मेरा पार्षदहरूका साथमा नारद आदिलाई लिएर आउनुहुन्छ भने पनि अर्जुनलाई पनि लिएर आउनुहुन्छ, उद्धवलाई पनि लिएर आउनुहुन्छ। यस्ता भगवान जो जहाँ कहीँ पनि यस्तो भगवत चर्चा हुन्छ त्यहाँ आफ्ना पार्षदहरूका साथमा आउनुहुन्छ। त यो शास्त्र कस्तो हो? यो भगवान श्री कृष्ण साक्षात परब्रह्म परमात्मा पुरुषोत्तम भगवान श्री कृष्ण र अर्जुन भन्नाले मात्र अर्जुन यहाँ नसम्झनुहोस्, पाण्डुका पुत्र मात्रै नसम्झनुहोस्। अर्जुनलाई भगवानको पार्षदका रूपमा मान्नु पर्दछ। भगवानका साथमा सहयोगीको रूपमा यत्र तत्र सँगै जानेवाला अर्जुन हुन्, यो रूपमा हजुरले सम्झनुहोला। अब त्यो कुरुक्षेत्रको मैदानमा भएको त एक पात्रको भूमिका निभाएका हुन् है त। त यहाँ श्री कृष्णार्जुन संवादे, यो श्रीमद्भगवद्गीता के हो? जहाँ भगवान कृष्ण र अर्जुनका बीचमा संवाद भएको छ। संवाद भन्नाले एकदम निसङ्कोच रूपले कुराहरू सोधिएका छन् अनि भगवानले पनि उदार भावले त्यसको उत्तर दिनुभएको छ। तब यो गीता शास्त्र के हो? श्री कृष्ण र अर्जुनको संवादको रूप हो या त्यसको प्रतिफल हो? कुरा बुझियो? अनि यहाँसम्म ओम तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्री कृष्णार्जुन संवादे, यहाँसम्म, यहाँदेखि लिएर अन्तिमसम्म कुरा एउटै छ। मात्र अब विषयवस्तु जो यसपछि आउनेवाला छ अर्जुन विषाद योगो, यो बदलिन्छ, यो बदलिनेवाला छ, बाँकी अरू बदलिनेवाला छैन। त पहिलो अध्यायलाई जहाँ अर्जुनलाई विषाद भयो, विषादको अर्थ भयो अनि मनमा शोक उत्पन्न भयो, हैन, मनमा शोक उत्पन्न भयो। त्यही शोक के का लागि कि मैले आफ्ना आफन्तहरूलाई युद्धमा कसरी मार्ने। अनि यसका बारेमा यो जो अर्जुन विषाद योगो नाम यो जो छ यो हजुरका परिवर्तन हुन्छ नै। अनि नाम ठिक छ, नाम सबैमा आउँछ। प्रथमोध्याय, यो पहिलो अध्याय यस विषयको हो।
अध्यायमा अध्याय।
अर्थात् भगवान श्रीकृष्ण र अर्जुनका बीचमा यो संवाद भएको अनि यसको आरम्भमा नै अर्जुन किम कर्तव्य मूढ भएर भगवानका शरण भएका, यो पहिलो अध्याय यसमा वर्णन गरियो। त यस प्रकारले यसको यो पुष्पिकाको भावलाई हजुरहरूले बुझ्नुहोला। त एकपटक हजुरले पुष्पिकालाई यदि उच्चारण गर्नुहोला भनेपछि यसलाई अझ पढ्दाखेरि अझ ज्यादा यसको रहस्य, यसको भाव हजुरका मन मस्तिष्कमा यसले प्रवेश गर्नेछ। जति अर्थहरू हामीले यहाँ भन्यौँ त्यही अर्थका साथमा यसलाई मनन गर्दै अगाडि बढ्नुहोस्, भन्नुहोस्। ओम तत्सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्मविद्यायां।
ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे अर्जुन विषाद योगो नाम प्रथमोऽध्यायः।
भन्नुहोस्। ओम श्री परमात्मने नमः।
ॐ श्री परमात्मने नमः।
अथ द्वितीयोऽध्यायः।
अथ द्वितीयोऽध्यायः।
त अब हामी भगवान श्री कृष्ण र अर्जुनका बीचमा भएको यो संवादवाला यसपछि यो दोस्रो अध्यायलाई हामीले प्रारम्भ गर्दैछौँ। अलिकति पहिलो अध्यायलाई अझ सम्झनु हुने हो भनेपछि दुर्योधनले द्रोणाचार्यसँग सेनाहरूका बारेमा कुरा भने। द्रोणाचार्यले के जवाब दिनुभयो? द्रोणाचार्यले पहिलो अध्यायमा हामीले देख्यौँ कुनै जवाब दिनुभएको छैन। यसबाट के भयो? दुर्योधन दुखी भए। अब दुर्योधनलाई दुखी भएको देखेर भीष्मले राजालाई प्रसन्न पार्न आफ्नो शङ्ख बजाए। अब भीष्मले शङ्ख बजाउन साथ समस्त कौरवहरूले शङ्ख बजाए। उतापट्टि भगवान श्री कृष्ण र अर्जुनका साथमा अन्य 18 योद्धाहरूका साथमा अन्य पाण्डव पक्षी योद्धाहरूले पनि शङ्खादि बजाए। यही त भयो। यो शङ्खादि बजाएको यानि कि दुवैतिरबाट एक प्रकारले युद्धको घोषणा भएको छैन, तर युद्धको घोषणा जस्तो त्यहाँ माहौल बन्न पुग्यो। अनि यसपछि भगवान श्री कृष्णलाई अर्जुनले आफ्नो रथलाई दुवै सेनाको बीचमा लगेर जान भगवानलाई भनेका छन्। भगवानले भने हुन्छ बाबु, अब म त यहाँ सारथी, जहाँ भन्नुहुन्छ त्यहाँ लगेर जान्छु। अनि लगेर गए त आफ्नो रथलाई कहाँ खडा गरिदिए? जहाँ सामान्यमा भीष्म देखिन्छन्, जहाँ सामान्यमा द्रोणाचार्य देखिए, जहाँ सामान्यमा कृपाचार्य देखिए, बस ठिक उनका अगाडि उनीहरूलाई केन्द्रमा पारेर यस प्रकारले भगवान श्री कृष्णले त्यो रथलाई खडा गरिदिए। अब उता हेर्छन् कहीँ बुवा बाजे काका आफ्ना दाई भाइ मित्र सम्बन्धी नाता गोता, यता हेर्छन् यता आफ्नै दाजुभाइ अनि यस्तै अन्य पनि नाता गोतावाला। त यो गरेर आफ्नो परिवारको नै नाश हुने भयो भनेर कुटुम्बप्रतिको जो एउटा मोह उत्पन्न हुन्छ, यो कुटुम्बप्रतिको मोह जागृत भएको हो। अनि जसको यो मोह जागृत भएका कारणले अर्जुनले आफ्नो धनुष बाण छोडेर त्याग गरिदिनु भयो अनि रथको बीच भागमा बसेर गए। अनि यसैका बेलामा दुखी भएका जो अर्जुन छन्, अनि अर्जुनका प्रति भगवान श्री कृष्णको प्रतिक्रिया के रह्यो, यो त महाराज धृतराष्ट्रलाई सुनाउनु पर्यो नि। सुनाउने वाला जो सञ्जय छन् उनले निवेदन गर्नु पर्यो। त अब यहाँदेखि विषादग्रस्त रहेका अर्जुनको स्थितिलाई भगवान श्री कृष्णले कसरी सम्बोधन गर्नुहुन्छ यसका बारेमा आउनुहोस्। अब हामी दोस्रो अध्यायलाई प्रारम्भ गरौँ। त मलाई लाग्छ यो भूमिका पर्याप्त भयो, हैन? अनि यो भूमिका मात्र मैले यो सम्झाउन भनेको होइन, हजुरहरूका दिमागमा गीताको प्रारम्भ भएको अवस्था छोटकरीमा हजुरका मन मस्तिष्कमा समाओस्, यस कारणले यो छोटो भूमिका मैले निवेदन गरेको हुँ। त यो सुन्दर यो भूमिकापछि आउनुहोस्, दोस्रो अध्यायलाई हामी प्रारम्भ गर्छौँ। उच्चारण गर्नुहोला। सञ्जय उवाच,
सञ्जय उवाच।
सञ्जय उवाच,
सञ्जय उवाच।
तं तथा कृपयाविष्ट।
तं तथा कृपयाविष्ट।
यो जो क्रे छ, यो कृपया नभन्नुहोला, कृपया यस प्रकार भन्नुहोला। तं तथा कृपयाविष्ट
तं तथा कृपयाविष्ट।
मश्रुपूर्णाकुलेक्षणम्,
मश्रुपूर्णाकुलेक्षणम्।
मश्रुपूर्णाकुलेक्षणम्,
मश्रुपूर्णाकुलेक्षणम्।
विषीदन्तमिदं वाक्य,
विषीदन्तमिदं वाक्य।
विषीदन्तमिदं वाक्य,
विषीदन्तमिदं वाक्य।
मुवाच मधुसूदन,
मुवाच मधुसूदन।
मुवाच मधुसूदन।
मुवाच मधुसूदन।
तं तथा कृपयाविष्ट मश्रुपूर्णाकुलेक्षणं विषीदन्तमिदं वाक्य मुवाच मधुसूदन।
कृपयाविष्ट मश्रुपूर्णाकुलेक्षणम्। विषीदन्तमिदं वाक्य मुवाच मधुसूदन।
त सञ्जयजीले भनेका छन् कि हे राजन, तम तम भन्नाले ती अर्जुन, तथा त्यस प्रकारको, कृपयाविष्ट, कृपया आविष्टम, कृपया भन्नाले कायरताले, आविष्ट माने घेरिएका, व्याप्त भएका ती अर्जुनप्रति, कस्ता अर्जुन? अश्रुपूर्ण आकुल ईक्षणम। हेर्नुहोस् त, अश्रुपूर्ण आकुल ईक्षणम, अश्रुपूर्ण आँसु भरिएका छन्, आकुल माने जो ज्यादै व्याकुल भएका छन्, के ईक्षणम हेराई, अर्थात् आँसु भरिएका बेलामा जो यताउता हेर्न सक्दैनन्, अब त्यसपछि सफा बाहिर देखियो भन्ने छैन, आँखामा आँसु भरिएका छन्, त्यस्तै थचक्क गरेर रथका बीचमा बसेका छन्। अब यस प्रकारका अर्जुनलाई जो कस्ता छन्, विषीदन्तम, ज्यादै शोक व्यक्त गरिरहेका छन्, ज्यादै शोकाकुल भएका ती। अतम भनेको छ, तम भन्नाले अर्जुनका प्रति, इदम वाक्यम उवाच मधुसूदनः। अब यहाँ मधुसूदनः इदम वाक्यम उवाच, मधुसूदन भगवानले जसले मधुनाम गरेका दैत्यको नाश गरेका हुन्, वध गरेका हुन्, यस्ता भगवानले इदम वाक्यम यस प्रकारको वचनलाई उवाच भन्नुभयो। यस प्रकार भन्नाले अब आउँछ। अब यहाँनिर अर्जुनले रथमा सारथीका रूपमा भगवान श्री कृष्णलाई आज्ञा दिए, भाइ मेरो रथलाई दुवै सेनाको बीचमा लगेर जानुस्, म दुई दुई हात गरौँ, को कोसित मैले युद्ध गर्नु हो, आखिर प्रतिपक्षलाई चिन्नु पर्यो किन? जहाँ पनि यदि कम्पिटिसन गर्नु छ भनेपछि, युद्ध गर्नु छ भनेपछि प्रतिपक्षलाई चिन्नु पर्यो। अनि के सम्झेर भनेपछि, अरे हामी पाण्डवहरूका साथमा युद्ध गर्न लड्न को आएका रहेछन्, हामीले त सबैलाई नष्ट गरिदिन्छौँ। अनि त्यहाँ देखे कोही बाहिरका अरू राजाहरूको भिड लिएर दुर्योधन आयो होला, तर सबभन्दा पहिले दृष्टि गयो भीष्मजीमा, द्रोणाचार्यमा, कृपाजीमा। अब आफ्नै कुटुम्बीहरूलाई देखेपछि मोहले ग्रस्त भए, शोकाकुल भए, अनि शरीर थरथर काँपिरहेको छ, मुख सुकेको छ, शरीरका अङ्गहरू एकदमै शिथिल भएका छन्। के भएको छ? रोमाञ्च भयो भनेर आएको थियो, शरीरका रौँहरू ठाडा भए। त गाण्डीवम संस्रते हस्तात्, हातबाट गाण्डीव झरिरहेको छ, अनि शरीरका छालाहरू तातो भएको छ, पोलिएका छन्, उभिने शक्ति पनि रहेन, मन भ्रमित भएको छ। यस प्रकारको जो भयो, यस प्रकारको तम तथा कृपया आविष्टम, त्यस प्रकारका अर्जुनलाई एकदमै कायरताले आविष्ट व्याप्त भएका। अनि दोस्रो अश्रुपूर्णाकुलेक्षण, अनि जसमा अश्रु भरिएको छ, राम्ररी हेर्न पनि सक्दैनन्। अब कायरताका कारणले एकदमै जो शोक गरेका छन्, यस्ता अर्जुनसँग वाक्यम उवाच मधुसूदन। अब यहाँ मधुसूदन भगवानले, अब मधुसूदन त भनिहाले, मधुनाम गरेको दैत्यलाई भगवानले संहार गर्नुभएको हो। त यहाँनिर दुर्योधनादि यी दुष्टहरूको पनि भगवानले संहार गर्नुहोला भन्ने एउटा आशाका साथमा मधुदैत्यलाई मारे त दुर्योधनलाई किन नमार्ला? यस्ता भगवान मधुसूदनले अर्जुनलाई यस प्रकारले भन्नुभयो। उच्चारण गरौँ। तम तथा कृपया आविष्ट मश्रुपूर्णाकुलेक्षणं विषीदन्तमिदं वाक्यमुवाच मधुसूदन। अब यहाँ भगवानले कस्ता वचन भन्नुभयो, अब यसका बारेमा सञ्जयले जो बताउँदै हुनुहुन्छ यसलाई सुन्नुहोस्। दोस्रो श्लोकलाई मेरा साथमा उच्चारण गर्नुहोला। कुतस्त्वा कस्मलमिदं,
कुतस्त्वाकस्मलमिदं
कुतस्त्वा कस्मलमिदं
कुतस्त्वाकस्मलमिदं
विषमे समुपस्थितम्,
विषमे समुपस्थितम्
विषमे समुपस्थितम्
विषमे समुपस्थितम्
अनार्यजुष्टमस्वर्ग्य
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 मकीर्तिकरमर्जुन
मकीर्तिकरमर्जुन
मकीर्तिकरमर्जुन।
मकीर्तिकरमर्जुन।
पुरा श्लोकलाई उच्चारण गर्नुहोस्। कुतस्त्वा कस्मलमिदं विषमे समुपस्थितम् अनार्यजुष्टमस्वर्ग्य मकीर्तिकरमर्जुन। यहाँ श्री भगवान उवाच, भगवानले भन्नुहुन्छ। यहाँ दोस्रो श्लोकमा भगवानले केही कुरा भन्नुभयो। के कुरा भन्नुभयो सुन्नुहोस् त। शब्द अर्थको रूपमा हामी यसलाई हेरौँ। कुतः त्वा कस्मलम इदम, कुतः यो कहाँबाट आयो, त्वा तिमीमा, कस्मलम यो जो दोष छ, यो जो कायरता छ, यो म गर्दिन युद्ध भन्नेवाला जो भावना छ, यस्तो यो कायरता, इदम यो, इदम भन्नाले यो यस प्रकारको कायरता त्वाकुतः तिमीलाई कहाँबाट उत्पन्न भयो या कहाँबाट आयो, कसरी भयो? विषमे समुपस्थितम। अब यो कस्तो युद्धका लागि लड्न भनेर हामी तयार भएका छौँ होइन? अनि यस्ता बेलामा दुवै सेनाका बीचमा हामीले आफ्नो रथलाई ल्याइसकेका छौँ, दुवैतिरबाट शङ्खवादन भइसकेको छ। अब यो सजिलो कुरा त होइन, यहाँबाट रोकिने कुरा त आएन। तब यहाँ विषमे समुपस्थितम, यो विषमे, यो विषम हो, यो सजिलो होइन। अनि यस्तो असहज परिस्थितिमा यस्तो कुरा कहाँबाट उत्पन्न भयो? यो तिमीमा जो यो दोष उत्पन्न भयो, धनुष बाण छोडेर रथका मध्यभागमा तिमी बसेका छौ। विषमे समुपस्थितम, यो कस्तो हो? अनार्य जुष्टम अस्वर्ग्यम अकीर्तिकरम अर्जुन। अब यो अनार्य जुष्टम, यो अनार्य यानि कि आर्यहरूले, श्रेष्ठ पुरुषहरूले यो सेवन गर्नेवाला यो होइन। यो त कोही कायरताले, कायर व्यक्तिले कसैले सेवन गर्ला, कायरका लागि यो कुरा हो, तिम्रा लागि त यो होइन। अनार्य जुष्टम, श्रेष्ठ व्यक्तिले यसलाई स्वीकार नगर्नेवाला। अनि फेरि यस्तो केही गरेमा अस्वर्ग्यम हैन, अस्वर्ग्यम, यो भोग स्वर्ग, हामी यहाँ केही कर्म गरेका हुन्छौँ, परलोकका लागि कर्म गरेका हुन्छौँ होइन। के भन्छौँ भनेपछि यहाँ जुनसुकै कर्म गरे पनि यस लोकमा पनि फल मिल्ला, परलोकलाई पनि सुधार्ला। हामी त यही भन्छौँ नि त, यो लोक पनि सुध्रेर जान्छ, परलोक पनि सुध्रेर जान्छ। त यो परलोक सुधार्नेवाला यो होइन, अस्वर्ग्यम हो। ठिक छ, यो कस्तो हो? अस्वर्ग्यम, यो परलोक सुधार्नेवाला यो होइन। अब सांसारिक दृष्टिले पनि यो स्वर्ग दिनेवाला यो होइन। दोस्रो, अझ ठिक छ, स्वर्ग चाहिएन पनि यदि भन्छौ भने अकीर्तिकरम, यो उता गरिदिनुहोस्, अकीर्तिकरम यो बन्दै गरिदिनुहोस्। अकीर्तिकरमको अर्थ के भयो? यसले यो संसारमा कीर्ति दिनेवाला यो होइन, यश फैलाउला, यसो त होइन। अर्जुन जस्तो महायोद्धाका लागि, अर्जुन त महायोद्धा हो, यश प्राप्त गरेको हो, यस्ता यश प्राप्त गरेका त कीर्ति बढ्नुपर्ने होइन र। त यो जो कार्य छ अकीर्तिकरम, कस्तो? अकीर्तिकरम, तिम्रो यसलाई बढाउने वाला यो होइन, यसले यश दिने वाला होइन, अपितु के दिन्छ? अकीर्ति दिन्छ होइन। अकीर्तिकरम, अपजस बढाउँछ। अनि यस कारणले पनि तिमी त यशवान हौ, यशस्वी हौ भन्छ नि, यशस्वी भव। अरे यो त यसका ठाउँमा अपयश दिनेवाला यस्तो कार्य, यो कायरता तिमीमा आउनु उचित छैन। त अकीर्तिकरम अर्जुन, यो अर्जुन भन्नेवाला शब्द यो सम्बोधनका लागि हो। भगवानले आश्चर्य प्रकट गर्दै भन्नुभयो अर्जुनसित, यस्तो यो युद्धको बेलामा, यस्तो मौकामा यो तिम्रो जहाँ शूरवीरता, उत्साह, बल, अनि म अब युद्ध गर्छु एकदम, यी जो भए पनि मेरा आफन्त कुटुम्बजन भए पनि यदि युद्ध गर्न आएका छन् भने म छोड्दिनँ भनेर यस प्रकारले युद्धमा तत्पर हुनुपर्ने बेलामा आफूलाई कायरताका बीचमा लगाएका छौ। त श्लोक उच्चारण गरौँ। कुतस्त्वा कस्मलमिदं विषमे समुपस्थितम् अनार्यजुष्टमस्वर्ग्य मकीर्तिकरमर्जुन। अकायरता आयो हैन, कस्मलम इदम, तिमीमा कायरता आएको छ, यो कहाँबाट आयो, किन आयो, यस्तो नआउनु पर्ने, यो भन्नुभयो भगवानले। अब कायरता आइहाल्यो, अब के गर्ने? अब यो जिज्ञासालाई, यो कायरता आएकोलाई के गर्ने? अब भगवानले भन्नुहुन्छ, अरे यस्तो कायरतालाई तिमीले स्वीकार गर्नु होइन। पहिले त त्यही भन्ने त हो, यस्तो नगर भन्ने हो नि त, होइन? यही भगवानले आखिर कसैले केही गर्छ भने ए यो तेरा लागि ठिक होइन, यस्तो त भनिदिन्छौँ नि हामीले पनि। अनि यस्तै भगवानले पनि अब यो तिम्रा लागि उचित होइन, यो भनेको कुरालाई तेस्रो श्लोकमा हामी उच्चारण गरौँ। क्लैब्यं मास्म गमः पार्थ, क्लैब्यं मास्म गमः पार्थ नैतत् त्वय्युपपद्यते। यसलाई सावधान भएर पढ्नुहोस् है, अलिकति सजिलो। नैतत् त्वय्युपपद्यते पढ्नुहोस् त एकपटक फेरि,
नैतत्तत्युपस्पद्यते।
सजिलो भयो। क्षुद्रं हृदय दौर्बल्यं,
क्षुद्रं हृदय दौर्बल्यं,
क्षुद्रं हृदय दौर्बल्यं
क्षुद्रं हृदय दौर्बल्यं
त्यक्तोत्तिष्ठ परन्तप,
त्यक्तोत्तिष्ठ परन्तप,
त्यक्तोत्तिष्ठ परन्तप।
त्यक्तोत्तिष्ठ परन्तप।
पूरा श्लोक। क्लैब्यं मास्म गमः पार्थ नैतत्त्वय्युपपद्यते क्षुद्रं हृदय दौर्बल्यं त्यक्तोत्तिष्ठ परन्तप। त भगवान भन्नुहुन्छ कि हे अर्जुन, यहाँनिर हेर्नुहोस्, पार्थ एक शब्द के छ, सम्बोधन के छ? पार्थ। दोस्रो सम्बोधन के छ? परन्तप, यो पनि सम्बोधन हो। एक पार्थ, कुन्ती माताले के सन्देश दिनुभएको छ? जाऊ बेटा, युद्ध गर, लड, आफ्नो हकलाई, आफ्नो अधिकारलाई आफ्ना बलले जितेर ल्याऊ। तर यहाँ पार्थ, तिमी त्यसै कुन्तीका पुत्र हो। अनि कुन्तीको हुन् भगवान श्री कृष्ण की बुवाकी बहिनी, हैन? यसलाई हामीले के भन्छौँ? फुपू भन्छौँ। त फुपूका छोरा हुन् अर्जुन, हैन?
बुवा भन्छ।
फुपूका छोरा हुन्। अनि तिमी आफ्नो माताको कुरालाई स्मरण गर। तब त पार्थ भने त अर्जुन पनि भन्थे। पार्थ क्लैब्यम मास्म गमः पार्थ, क्लैब्यम, क्लैब्य यो क्लीबता, नपुंसकता। यहाँनिर त यो तिमी नपुंसकतालाई स्वीकार गरिरहेका छौ। क्लैब्यम मा भन्नाले निषेध हो है यहाँनिर। मास्म यसलाई स्वीकार नगर, मा भन्नाले न भनेको जस्तो हो है। माका कति अर्थ, धेरै अर्थ जान्छ। माका कहीँनिर मातामा अर्थ जान्छ, माको मलाई भन्ने अर्थ जान्छ, अनि यसरी मा निषेधमा पनि अर्थ जान्छ। त्यो हेर्नुपर्छ हैन। मास्म गमः, गमः नजाऊ, मास्म यसलाई स्वीकार नगर, कसलाई? क्लैब्यम। अब कायरताको कुरा यसलाई स्वीकार नगर।
यो तिमी युद्ध गर्नु नगर्नुलाई कायरतासँग जोडिरहेका छौ, यो उचित होइन। पार्थ किन भनेपछि नैतद त्वय्युपपद्यते। हेर्नुहोस् है, न भन्नुहोस् त, न एतद त्वयि उपपद्यते।
एतत् त्वयि उपपद्यते।
ल कति शब्द रहेछन् यो भित्र? न एतद त्वयि उपपद्यते। अब अर्थ खुल्छ। न एतद, एतद यो जो क्लैब्य छ, कायरता छ, त्वयि तिमीमा, न उपपद्यते यो चाहिँ राम्रो लाग्दैन, सुहाउँदैन, यो तिम्रो योग्य छैन, अर्थात् उचित छैन। तिमी जस्ता वीरलाई अर्जुन भन्ने बित्तिकै अरे को अर्जुन? गाण्डीवधारी, एक्लैले दसौँ हजार लाखौँको सङ्ख्याको सेनालाई संहार गर्न सक्नेवालाले अहिले युद्धबाट विमुख हुन्छु भन्न मिल्यो है? अनि त्यसले डट्ने हो, लड्ने हो। तर यहाँनिर तिमीलाई यो शोभा दिँदैन, तिमीलाई यो योग्य छैन। के भन्यो? न एतद त्वयि उपपद्यते, यो तिम्रा लागि यो योग्य होइन, तिम्रा योग्य होइन। यसो सम्झनु। के के गर्यौ? अब हेर्नुहोस्, क्षुद्रम एक, हृदय दौर्बल्यम दुईटा कुरा, त्यक्त्वा उत्तिष्ठ परन्तप। यहाँ सम्बोधन के छ? माथि पार्थ छ। आफ्नी माताजीको सन्देशलाई स्मरण गर त, तिमी त जित्न आएका हो, माताजीको आशीर्वाद लिएर आएका हो। तल्लो लाइनमा सम्बोधन के गर्नुभयो? परन्तप। के सम्बोधन छ? परन्तप। तिमी आफ्ना शत्रुहरूलाई तपाउनेवाला हो, उनीहरूलाई ताप दिनेवाला हो। ताप माने दुःख, शत्रुलाई दुःख दिनेवाला हो, तिमी सामान्य होइनौ। परन्तप तिमी शत्रुलाई दुःख देऊ, शत्रुहरू देखेर आफू नजल, आफू दुखी नहौ। परन्तप। अब यहाँनिर के भनियो? त्यक्त्वा उत्तिष्ठ, त्याग गरेर तिमी उठ भन्यो। के के त्याग गर? एक क्षुद्रम, यो तुच्छ जो छ, एकदम कायरता जो तिमीले स्वीकार गर्यौ त्यसलाई, यो किन भयो? अलिकति तिम्रो मुटु कमजोर भयो। यहाँ भन्छौ नि हामीले, ए मुटु नकपा भन्छौ नि कसैलाई, के भन्ने होला, ए मुटु कपाउनु हुँदैन भने यहाँनिर त मुटु काँपे जस्तो छ है। भले ही आफ्ना आफन्तको मृत्यु हुनेमा त्यस्तो भनिए पनि मुटु त काँप्यो, हृदयको दुर्बलता त भयो। यसैलाई भनियो यहाँ क्षुद्रम हृदय दौर्बल्यम, हृदयको दुर्बलतालाई त्यक्त्वा त्याग गरेर हे अर्जुन तिमी उठ हैन। अब तिमी आफूलाई मान्छौ धर्मात्मा, तिमीले भन्छौ म युद्धरूपी पापलाई गर्न चाहदिन। अब आएर त तिमी क्षत्रिय पनि त हो नि त, युद्ध लड्नु तिम्रो कर्तव्य हो। तिमीले म धर्मात्मा हुँ, म धर्मैका पछि लाग्छु, अब म युद्ध गर्दिनँ, तिमीले भन्दा कहाँ मिल्यो? यो क्षत्रियको अनुशासन यो होइन। त्यसैले तिमीले यस्तो मन जो तिमी परन्तप हौ, जो शत्रुलाई तडपाउनेवाला हो, शत्रुलाई जलाउनेवाला हो, शत्रुलाई ताप दिनेवाला हो, हैन, यस्ता योद्धाहरूलाई पनि जित्नेवाला तिमी अब आफ्नो मनलाई बलियो बनाऊ। ठिक छ, यहाँनिर आयो क्षुद्रम हृदय दौर्बल्यम त्यक्त्वा, यो सबै त्याग गरेर तिमी उत्तिष्ठ, उठ है। ल, भगवानले अर्जुनको प्रारम्भिक जिज्ञासालाई यस प्रकारले समाधान गर्नुभयो। उच्चारण गरौँ। क्लैब्यं मास्मगमः पार्थ नैतत्त्वय्युपपद्यते।
क्षुद्रं
अध्यायमा अर्जुनले म युद्ध गर्दिन भनेर त अनेक प्रकारका तर्कहरू दिए नि।
अब अर्जुन।
यसले वर्ण सङ्करता होला, कुलको धर्म नासिएला, जाति धर्म नासिएला। अब भगवानले त त्यो विभिन्न कुराहरूको केही विचार गर्नु भएन। अनि सिधै भगवानले अर्जुनसँग के भन्नुभयो? क्लैब्यम मास्मगम, यो कायरता, यो नपुंसकता यस्तो वीरलाई शोभा दिन्छ। अनि भगवानले भन्नुभयो यो सब छोड, यो सब त्यक्त्वा ए परन्तप उत्तिष्ठ, उठ, बडा यहाँ रथका बीचमा सिधै बस्नेवाला यो गर्दिन भनेर यही भनेको होइन। उत्तिष्ठ भनेको के हो? उठ, यही त हो। उत्तिष्ठको अर्थ के हो? त्यक्तोत्तिष्ठ परन्तप, हे परन्तप उठ, यही त भन्यो। अनि मेरा सामुन्ने यस्ता यो हृदयको दुर्बलतावाला कुरा यस्तो नगर। अब उठ भनेपछि अर्जुनलाई पनि झोक चढ्छ होला है, मैले यस्तो धर्मको कुरा गर्दैछु, ज्ञानको कुरा गर्दैछु, अनि भगवानले मलाई यो उठ त लड सरासर भनेर भन्ने हुन्छ नि त। अब है सारथी त हो मेरो, मेरै सारथी मसँग यसरी गर्ने, यस्तो झोक चढ्न स्वाभाविक हो। एकछिन राजसी वेश आइहाल्छ नि हैन। म के कम हुँ, मैले भनेका कुरा के सामान्य हुन्? चलो अगाडि पढौँ के हुन्छ। अर्जुन उवाच,
अर्जुन उवाच।
अर्जुन उवाच,
अर्जुन उवाच।
कथं भीष्ममहं शङ्खे,
कथं भीष्ममहं सङ्ख्ये।
कथं भीष्ममहं शङ्खे,
कथं भीष्ममहं सङ्ख्ये।
द्रोणं च मधुसूदन,
द्रोणं च मधुसूदन।
द्रोणं च मधुसूदन,
द्रोणं च मधुसूदन।
इषुभिः प्रतियोत्स्यामि,
इषुभिः प्रतियोत्स्यामि।
इषुभिः प्रतियोत्स्यामि,
इषुभिः प्रतियोत्स्यामि।
पूजार्हा वरिसूदन,
पूजार्हावरिसूदन।
पूजार्हा वरिसूदन।
पूजार्हावरिसूदन।
कथं भीष्ममहं शङ्खे द्रोणं च मधु
भीष्ममहं सङ्ख्ये द्रोणं च मधुसूदन। इषुभिः प्रतियोत्स्यामि।
पूजार्हा वरिसूदन।
पूजार्हावरिसूदन।
अब यहाँनिर जसरी भगवानले अर्जुनका लागि दुईवटा सम्बोधन गर्नुभयो, एउटा पार्थ, एउटा परन्तप, दुईटा गर्नुभयो उतापट्टि पूर्व श्लोकमा। यस्तै यहाँ अर्जुनले पनि यस श्लोकमा भगवानका लागि दुईवटा सम्बोधन गरेका छन्। के के? एक मधुसूदन, दोस्रो अरिसूदन।
मधुसूदन।
देख्नु तल्लो लाइन, माथिल्लो हो तल्लो, माथि मधुसूदन अरिसूदन हैन।
वरिसूदन।
अरि माने शत्रुहरूलाई नाश गरिदिनेवाला हे प्रभु।
अरि हो वरिसूदन।
अरि त्यो अब विच्छेदमा अरि आयो।
अच्छा, अरि।
पूजार्हौ औ भयो हैन, पूजार्हौ औ, औको व त्यहाँ आएको हो अरिमा।
अरि।
अरिसूदन, अरिलाई शत्रुलाई नाश गर्नेवाला हे प्रभु। माथि भनियो मधुसूदन, हजुर त दैत्यलाई पनि नाश गर्नेवाला। मधु भन्नाले मधु नाम गरेको दैत्य, अरि भन्नाले शत्रुहरूको नाश गर्नेवाला हजुर हुनुहुन्छ। अर्थात् जो कोही पनि दुष्ट स्वभावका छन्, जसले अधर्म गरेको छ यस्तालाई, चाहे मधुकैटवादीलाई चाहे अन्यलाई हजुरले मार्नुहुन्छ, शत्रुहरूलाई मारिदिनुहुन्छ। हजुर पो शत्रुलाई मार्नेवाला हो, मेरा सामान्य शत्रु थोडी छन्, मेरा गुरु छन्, हैन? मेरो गुरु उभिनु भएको छ, मेरा बाजे उभिनु भएको छ, पितामह। अनि यिनीहरूको आचरण पनि त्यस्तो छैन जस्तो मधुकैटभको रह्यो, जस्तो अरू शत्रुहरूको रह्यो। फेरि म प्रति कस्ता ज्यादै स्नेह गर्नेवाला, म प्रति कस्ता मलाई शिक्षा दिनेवाला, अनि मेरा के हितैषी, हैन? एक हजुरबा पितामह हुनुहुन्छ, दोस्रो मलाई शिक्षा दिनेवाला गुरु हुनुहुन्छ। ल भन्नुहोस् त, यस्ता एकजना हजुरबा भीष्मम अनि दोस्रो मलाई शिक्षा दिनेवाला गुरु द्रोणम। अब हेर्नुहोस्, कथम भीष्मम अहम संख्ये, संख्येको अर्थ हो युद्धमा, रणभूमिमा। अहम भीष्मम कथम, ल भन्नुहोस् त, म भीष्मजीलाई कसरी मैले चाहिँ मार्न सक्छु या मैले प्रहार गर्न सक्छु? अब यहाँनिर मेरो कायरता होइन कृष्ण, हजुरले मलाई कायर भन्नुभयो, कायरको कुरा होइन। यहाँ त म धर्मका अनुसारले म युद्धबाट विमुख भइरहेको छु। हजुरले भन्नुभयो कायरता, यो नपुंसकता तिमीमा कहाँबाट आयो? हजुर थोरै विचार गर्नुहोस् त, म कसका अगाडिबाट यो युद्धबाट अलगिने कुरा गरिरहेको छु? म पितामह भीष्मका सामुन्नेबाट, म आचार्य द्रोणका सामुन्नेबाट, यिनीहरूका साथमा म यिनैले सिकाएका बाणको विद्या, यिनैका साथमा म युद्ध कसरी गरौँ? यो कायरता होइन। कायरता कब हुन्छ? अर्जुनको भाषामा कायरता कब हुन्छ? जब म आफू मर्नबाट डराउँछु, ए यिनीहरूका साथमा युद्ध गरेमा म मरुला भन्नेवाला भाव जब आउँछ तब कायर भए। म मर्नबाट थोडी डराएको छु, म मर्नबाट डराएको छैन, बरु डराएको केबाट छु? मार्नबाट डराएको छु। कुरा बुझियो नि? म मर्नबाट डराएको होइन, म मार्नबाट डराएको। यो भीष्म पितामहका बारेमा बताइयो। बाल्यकालदेखि उनैको काखमा पालिएको छु। अनि भीष्म पितामहले पनि अर्जुनलाई म त तिम्रो पिता जस्तो हुँ भनेर भन्नुहुन्छ, हैन? पितामह भने पनि पितामह भीष्मले मलाई पिताको प्रेम दिनुभएको छ। यी त पिता पनि हो। अनि त्यस्तै प्रेम गर्नुहुन्छ, त्यस्तै स्नेह गर्नुहुन्छ। अब द्रोणाचार्यका बारेमा त हजुरलाई एउटा कुरा थाहा छ कि छैन? द्रोणाचार्यको पुत्रको नाम अश्वत्थामा हो, हैन? द्रोणाचार्यको पुत्रको नाम अश्वत्थामा हो।
अश्वत्थामा अश्वत्थामा
अश्वत्थामालाई त्यो विद्या राम्ररी सिकाउनु भएको छैन, ब्रह्मास्त्रको विद्या। ब्रह्मास्त्र चलाउनु अनि चलाएको ब्रह्मास्त्रको निराकरण गर्नु दुईटा कुरा हो। चलाउनु, चलाएपछि रोक्न सक्नु, यो अर्जुनलाई थाहा छ। तर आफ्ना छोरालाई पुरै विद्या दिनु भएन। चलाउनु त सिकिहाल्यो पिताबाट, तर त्यसको निरोध गर्न अश्वत्थामाले सिकेन। अब सम्झनुहोस् त, जसले आफ्ना पुत्रभन्दा पनि ज्यादा योग्य मलाई सम्झेर मलाई यस्तो ज्ञान दिनुभयो, यस्तालाई म आफ्ना यी उनैका द्वारा सिकाएका बाणले कसरी म प्रहार गरौँ? अब हेर्नुहोस् है, अलिअलि यो श्लोकको अर्थ त पुग्यो होइन। कथम भीष्म, भीष्मलाई अहम म सङ्ख्ये युद्धमा द्रोणम गुरुलाई पनि मधुसूदन, हजुरले पो मधुनाम गरेको दैत्यलाई मार्नुभयो, शत्रु भएर विरोधी भएर अधर्मी भएर यी त होइनन् नि अधर्मी, यी त होइनन् नि विरोधी, यी त आफन्त हुन्। त भन्नुहोस् त, ईशुभिः यस्ता नातावालालाई ईशुभिः म आफ्ना बाणहरूका द्वारा प्रतियोत्स्यामि, प्रति यिनीहरूका प्रति कसरी म बाणहरूका द्वारा योत्स्यामि, म युद्ध कसरी गरौँ। अरे म अरिसूदन यहाँ फेरि दियो, हजुर त शत्रुहरूलाई नाश गर्नुहुन्छ, यी मेरा शत्रु होइनन्, बरु के हुन्? पुजार हौ। भन्नुहोस् त, पुजार हौ। औ भन्नुहोस् त्यहाँ एकछिनका लागि, पुजार हौ, पुजारह, पुजार हौ, पुजारहा। पूजाका हेर्नु, पुजार हौमा पनि दुई शब्द छ, पूजा अर्हौ, पूजा अर्ह भने योग्य, पूजाका योग्य हुनुहुन्छ को? यी दुईजना, अहिले दुईजनाको कुरा गरेको, कस कसको कुरा गर्नुभयो? द्रोणका बारेमा र भीष्मजीका बारेमा। यी दुवै हे अरिसूदन, हे शत्रुहरूलाई नाश गर्नेवाला हे भगवान श्री कृष्ण, यी दुवै मेरा को हुन्? पूजाका योग्य हुन्। कथं भीष्म मां शङ्खे द्रोणं च मधुसूदन इषुभिः प्रतियोत्स्यामि पूजार्हा वरिसूदन। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। सबैलाई नमन छ, प्रणाम छ।